आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको शुभकामना सन्देश जारी गर्दै जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको बताएका छन्। सन्देशमा उनले सामाजिक जागरण र सबैमा सद्भावको विकास गर्न सबै जात जाति र समुदायबीच आपसी सद्भाव, मेलमिलाप र सहयोगको भावना अभिवृद्धि गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउन र जागरित छुवाछुत तथा विभेद विरुद्ध उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउनु पर्नेमा जोड दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, जसबारेमा गृहमन्त्री रमेश लेखक पनि संलग्न रहेको आरोप लगाउँदै विपक्षी दलहरूले संसद अवरुद्ध पार्दै आएका छन्। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए। मन्त्री लेखकले भने, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, कर्मचारीहरू र केही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन र तथ्य सम्बन्धमा भइरहेको विषयमा जिज्ञासा राख्नुभयो। यो जिज्ञासा समितिका साथीहरूलाई मात्र भएको भए म यही जवाब दिन्थे। अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकोले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊ। यो उठेको सबैको प्रश्न जवाफ दिन्छु। सुनसरीमा खोलाको बगरमा गाडेर राखेको अवस्थामा प्रहरीले गाँजा बरामद गरेको छ। बरामद गाँजा 1120 किलो रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी योगराज खतिवड़ाले जानकारी दिए। उनका अनुसार सुनसरीको हरिनगर गाउँपालिका 5 र 6 को सीमा भएर बग्ने कटन खोलाको बगरमा गाडेर राखेको अवस्थामा 38 बोरा गाँजा बरामद भएको हो। रोयल च्यालेन्जर्स बेंगलुरुले अन्ततः आफ्नो पहिलो आइपिएल उपाधि जितेर इतिहास रचेको छ। आइपिएल 2025 को रोमाञ्चक फाइनलमा बेंगलुरुले पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै लामो समयको प्रतीक्षा समाप्त गरेको छ। अहमदाबादमा मंगलबार राति भएको फाइनल खेलमा बेंगलुरुले पहिलो ब्याटिङ गर्दै 20 ओभरमा 190 रन 9 विकेटको स्कोर बनायो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ। स्कटल्यान्डको डुन्डे स्थित फोर्थ हिल क्रिकेट मैदानमा हुने उक्त खेल नेपाली समयअनुसार आज दिउँसो 3:45 मा सुरु हुनेछ। लिग 2 को आफ्नो चौथो वर्ण अन्तर्गत त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपाल लगातार दोस्रो जितको लक्ष्यमा रहेको छ। यसअघि सोमबार भएको पहिलो खेलमा नेपालले घरेलु टोली स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै विजयी भएको थियो।